आज मैले भेन्टाको रेसिपी लिएर आएकी छु। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। भेन्टा बनाउनको लागि मैले यहाँ आलु, भेन्टा, प्याज, लसुन, टमाटर लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि हरियो खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भइसकेपछि आलु हालेर राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि एकैछिन पाक्नको लागि ढाकेँ। आलु रातो भइसकेपछि भेन्टा हालेर राम्ररी चलाएँ। राम्ररी चलाइसकेपछि भेन्टा गल्नको लागि एकैछिन ढाकेँ। भेन्टा गलिसकेपछि मैले स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसाला, अदुवा लसुन हालेर राम्ररी चलाएँ। अब टमाटर हालेर राम्ररी चलाएँ। गल्नको लागि एकैछिन ढाकेँ। टमाटर गलिसकेपछि एकैछिन चलाएर पानी हालेँ। पानी राखेपछि एकैछिन चलाएर ढाकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, तरकारी पाकेर रेडी भइसकेको छ।